बिहानै उठेर अन्डा बोइल गरेर खान लागेको साथीहरू। भित्रको येल्लो भाग चाहिँ खाँदिनँ म है, मोटाउँछ क्या फेरि। अनि बाहिरको सेतो भाग मात्रै खान्छु। यो एउटा चाहिँ येल्लो भाग छ है। टाइम हुँदा त साथीहरू यसो आफ्नो पनि केयर गर्नुपर्ने रहेछ कि साथीहरू, होइन? आज चाहिँ म फेसको डेन्टिङ पेन्टिङतिर जाँदैछु साथीहरू है। यो चाहिँ फेस प्याक हो। मैले चाहिँ यसमा दुईवटा अन्डाको भित्रको येलो भाग मात्रै राखेँ, होइन? अनि त्यसपछि थोरै कफी अनि थोरै दही अथवा चाहिँ दुध, हजुरहरूको घरमा जे छ त्यही राख्दा पनि हुन्छ। मैले चाहिँ थोरै दही राखेँ, दही, कफी, अन्डा अनि थोरै बेसनको पिठोलाई मजाले मिक्स गरेँ। भए होइन, यस बनानाहरू पनि राख्दा हुन्छ। मैले चाहिँ मजाले मिक्स गरेँ अनि मिक्स गरेपछि 4-5 मिनट राखेँ। त्यसपछि अनि मजाले हातले लगाएँ साथीहरू। हजुरहरू पनि लगाउनु होला, तर लगाएको र नलगाएको चाहिँ धेरै फरक पाउनुहुनेछ हजुरहरूले है। Thank you so much. Hello guys, सबैजनालाई स्वागत छ नानु डेली भ्लगमा अनि कि न्यू भ्लगमा हजुरहरू सबैलाई स्वागत गर्न चाहन्छु साथीहरू। फाइनल्ली म चाहिँ यति बेला ड्युटी जान लागेको छ साथीहरू। 10:30 हुन हुन लाग्यो यति बेला पोर्चुगलमा मर्निङको। अनि के छ हजुरहरूको खबर? सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु, ड्युटीतिरै व्यस्त छु साथीहरू। सदा जस्तै पहिलाको जस्तै कन्टिन्यू कन्टिन्यू मैले चाहिँ भ्लग बनाउन पाउँदिनँ साथीहरू। सो यो भ्लगलाई पनि माया गरेर साथ दिनुहोला भन्दै अब हामी जाम भ्लगतिर साथी। सुनसान छ तर घाम चाहिँ यस्तो मिठो लागेको छ साथीहरू है। घाम लागेपछि चाहिँ माहौलै अर्को बन्छ क्या, यति रमाइलो, my God, सिर्र हावा अनि सँगै मिठो घाम। यो चाहिँ ठ्याक्कै 9 बजेको टाइम है साथीहरू। छुट्टीको दिन चाहिँ साथीहरू मलाई मजाले खाना बनाएर खान मन लाग्छ। मैले चाहिँ अचार बनाएको छु आज, होइन, नेपाली अचार मुला काँक्रोको। अनि त्यसपछि साथमा दाल, अन्डा र भात साथीहरू। नेपाली पारामा होइन खानु नै एकदमै मजा आउने के साथीहरू। नेपाली स्वादको खाना चाहिँ एकदमै खान मजा आउने साथीहरू। ल हजुरहरू पनि आफ्नो टाइम हुँदा छुट्टीमा मजाले नेपाली खाना बनाएर खानुहोस्, एकदमै फ्रेस भइन्छ साथीहरू है। Thank you so much watching for video साथीहरू। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैले सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु साथीहरू। Thank you so much है त। सबैजनालाई धेरै धेरै धन्यवाद साथीहरू।